सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा आमा अहिले मलाई भेट्न चितवन स्थित हाम्रो कार्यालय भरतपुर आइपुग्नु भएको छ। भगवान रूपी आमा जसले 9-9 महिनासम्म कोखमा राखेर सुन्दर संसारमा आफ्नो सन्तानलाई जन्म दिनुभयो, अहिले त्यही सन्तान हराएको पीडा बोकेर कतै भेटिन्छ कि बाबु भनेर बलिन्धरा आँसु बोकेर छोरा खोज्न आउनु भएको छ। आमा नमस्कार।
नमस्ते बाबु।
हजुरको नाम के हो?
मेरो प्यारी प्यारी सिंह।
प्यारी के? प्यारी सिंह। हजुरको घर
घर तनहुँ हो बाबु।
तनहुँ कहाँनिर आमा?
तनहुँ के अरे नाम बैठी देवघाट
देवघाट गाउँपालिका।
देवघाट गाउँपालिका तनहुँ हो।
हो।
छोराको नाम के हो?
गिरी कुमार।
गिरी कुमार। कति भयो हराएको अहिले?
हराएको कति साल भयो नानी बिर्स्यो, 59 साल।
59 सालमा
2059 सालदेखि सम्पर्कविहीन छोराको केही अत्तोपत्तो छैन। हजुरको श्रीमानको नाम के हो?
छैन बाबु। तालबहादुर।
तालबहादुर।
छोरा बाउ गएको खोज्न, कसो भएको यहाँ छ पन्जाब छ अरे भने
केही लाग्छ छोरा यता गयो कि भन्ने केही थाहा छ हजुरलाई? केही भन्न मन छ?
कहाँ छ कहाँ छ बाउ, आफ्नो बाबा गएकै खोज्न। अब आफूसित पैसा थिएन, ऋण खोजी खोजी बाउ पनि छोराको मायाले खोज्न गए, कहीँ पत्ता लागेन। बाउ चाहिँ खोज्न गएको महिना दिनपछि भोकै मर्नै खोजेर घरमा खानु नपाएर छोरा खोजेर आएको। मेरो छोरा कहाँ पुग्यो, जहाँ भए नि आइदिए हुन्थ्यो, यस उमेर भइसक्यो। त्यही भएर बाबु छोराको
अझ आफूले जन्माएको सन्तानको केही अत्तो पत्तो छैन। 2059 सालदेखि सम्पर्कविहीन छोरा कहाँ गयो थाहा नभएर आउनु भएको 24 वर्ष भयो छोरा हराएको। उहाँको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। उहाँका बारेमा कसैलाई केही जानकारी छ, कहीँ हुनुहुन्छ भने भनिदिन आग्रह गर्छु। वर्षौँदेखि सन्तान आउने आशै आशामा एउटा आमाको मन तडपियो। सन्तानको नलास नसास केही पनि पाउनु भएन। जिउँदो छ या के छ त्यो पनि थाहा छैन। म बिन्ती गर्छु उहाँका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिन आग्रह गर्छु। आमा छोरालाई के भन्नुहुन्छ?
मेरो छोरा जहाँ भए पनि घरमा आइदियो। मलाई देख्नु मन नपाएको यत्रो वर्ष भइसक्यो। म उमेर पनि गयो, अब आज हो कि भोलि मर्ने, छोराको मुख हेर्न पाएँ मलाई त्यही छ आश। छोराछोरी बिहा गरेर बसे भए पनि नाटा नातिनी बुहारी जे भए पनि लिएर आउँछु गाउँमा। मैले मेरो छोराको मुख देख्न मन लाग्छ। अहिले मेरो छोरी जेठी छोरी हो, कान्छी छोरी
यहाँ को को आउनु भएको छ आज? केही भन्नुहुन्छ हजुरले? भाइ कि दाइ हजुरको
दाइ हो मेरो।
दाइ हो,
केही भन्नुहुन्छ? यहाँ आएर बोल्नु पर्यो। नमस्कार है, बस्नु। हजुरको नाम के भन्नुहुन्छ दाइलाई?
ममता ठकुरी। दाइलाई मैले के भन्छु भने बिन्ती छ, जहाँ भए पनि होइन, जुन ठाउँमा भए पनि सकुशल छ भने होइन आइदियोस्, एक फेर आएर मम्मीलाई भेटेर बरु होइन म बस्न सक्दैन हजुरसँग भनेर होइन चित्त बुझेको छैन भने उसलाई उतै गएर बसोस्, ठिकै छ। तर सम्पर्कमा होइन 9-9 महिना कोखमा राखेर जन्म दियो, आफू खाइ नखाई खुवाउनु भयो, हुर्काउनु भयो होइन, मम्मीले यतिसम्म दुःख गर्नुभयो यो छोराछोरीलाई भनेर कति मेलापात गएर कति दुःख गर्नुभयो। मम्मीको यति मुख चित्त राख्नलाई मुख देखाउन आइदिनु दाइ भन्न म रिक्वेस्ट गर्छु दाइलाई।
दाइको बोलाउनु नाम के हो?
दाइको बोलाउने नाम गिरबहादुर सिंह ठकुरी हो।
गिरबहादुर सिंह ठकुरी। हजुरको घर देवघाट गाउँपालिका।
हजुर, देवघाट गाउँपालिका वडा नम्बर 2 हो सर, हाम्रो घर त्यहाँ हो। मम्मीले मलाई धेरैचोटि भयो लग्दे लग्दे मलाई धेरैचोटि भन्नुभयो, लग्दे सर भाटामा भन्नुभयो, त्यही भएर मैले हजुर भाटामा आएको हो।
बस्ने घेसीबास।
ल म प्रयास गर्छु उहाँका बारेमा म बुझ्नेछु। आज वर्षौँदेखि हराएको आफ्नो मान्छे भेटिने आशामा आउनु भएको छ। उहाँका बारेमा कसैलाई केही जानकारी छ भने प्लिज हाम्रो नम्बर 9801564808 मा फोन गरिदिनु होला। कतै घर जम गरेर कतै परिवार केही भएर बस्नु भएको छ अथवा दुःख पाउनु भएको छ, कसैलाई उहाँका बारेमा केही जानकारी छ भने भनिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।